चाहिँ हिँडेको ल अर्यातिर। दुईवटा झोला मामाले ल्याइदिनुहुन्छ अरे खरबङसम्म। अब खरबङसम्म हामी हिँड्दै जान्छौँ। आटो, साग, फर्सी, भाते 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 खोइ आटो।
आटै हो के?
आटै हो। ए, भात जस्तो देखिएर रहेछ, भात जस्तो देखिएर रहेछ, आटो रहेछ। सरी। ल, बुढाले पढेको स्कुल हेर्नु। ए, थाहा। ल, यहाँसम्म स्कुलसम्म ल्याइदिनु। अब भाइ आउँछ अरे लिउन। यहाँ हाम्रो झोला यति धेरै भएर नत्र हामी हिँड्। हँ? के हो राति राति, के हो राति राति? हेर, ठ्याक्कै 10 बजेर 15 मिनट भयो खानु बल्ल आउनु। हामी यत्र बेर भोकै बस्यौँ। Hello everyone, good morning and welcome back to my another video. 3 दिन भयो यही कपडा लगाएकोलाई। धेरै कपडा लिएर आउन पनि गाह्रो भयो। कपडा त लिएर आएको, तर पनि यही कपडा मात्रै छ। सुत्दै लाउने यही कपडा ला, उठ्यो सुत्यो। अनि आजको दिन चाहिँ यसरी सुरुवात हुन्छ। उठेर अब चिया सिया खाने, यताउता गर्ने। यता हजुरआमा, भाइ, भाउजूहरू हुनुहुन्छ। यस्तो छ। ग्यास ठुलो भएर एक्कासी उम्ल्यो। दुधै दुध चिया बनाएको, त्यही नि उम्लो।
आँटो पकायो खिच।
खिच, सबै पकायो खिच। यो कसो धेरै पुरानो होइन र? यो त बालेमा ऊ पकाउनुहुन्थ्यो आमा दाल।
झिल्ने
अँ, झिलिङ झिलिङ हो कि?
पहिला पहिला कुकरमा। मामालाई देख्न नै आइसी।
पछाडिबाट हेर्नु पर्ने भयो।
फुटेछ नि त।
फुटो आधी हो ट्याक्राक्कै। भित्र त अलिअलि हेरेर त रहेछ।
होइन को, यो मिठो खाले हो को।
मिठो हुने क्या, मिठो यस्तो खाले यस्तो देखियो भने मिठो हुन्छ भन्ने कुरो हो।
उन ठिक रहेछ क्या?
होइन, ऊ भएर हो, ऊ होइन।
बिहा झिक्न होला।
बिहा त खासै
यसो मसिना खान।
त्यस्तो ऊ छैनन् के अरे।
चट्टी खान हुन्छ।
यस्तो भयो भने फर्सी मिठो हुन्छ। यो करक्क पऱ्यो भने यो यस्तो, अनि काट्दाखेरि अनि सिधा यस्तरी सिधै अझै चिल्लो भएर आयो भने फर्सी मिठो हुन्न। यसको यो फर्सी मिठो हुने नहुने पहिला पहिलाको बुढापाकाहरूको भनाइ, तर एकदम सही हो। मैले पनि बिलिभ गर्छु। एमा आज फर्सी र आटो खाने। अनि छ आजको मौसम यस्तो। हिजोको धान यहाँ सुकी छन्, शीत परेछ। मौसम यस्तो छ। यहाँबाट हेर्दा यस्तो छ। अब घाम लाग्दैछन्, घाम झुल्किएर माथि पुगे बल्ल फार्यो। ऊ प्राणभन्दा प्यारो हो। आटो खाने हामीले। झन् के फर्सी भनेको काट्ने यसरी यसरी काट्यो भने पाक्छ चाँडै।
बुझ्यो बुझ्यो गाइजहरू।
निकालेर राखेर यसो धुरी जस्तो बनाएर पानी हालेपछि हुन्छ चाँडै लाउने।
या यसरी काट्यो भने पाक्छ। पहिला पहिला हामीले यसरी काट्थेनौँ कि, यसरी काट्न हुन्न नि फर्सी, यसरी काट्थ्यौँ।
अँ।
अब लोजिक सोजिक केही थाहा छैन, काट्न चाहिँ फर्सी काट्दा यसरी काट्ने भन्ने थियो। यसको त के फाल्ने हो, गुदी पनि के फाल्ने, बोक्रा नि के फाल्ने हो। लेटेस्ट हो क्या यो पाकेको, बुटाडो बोक्रा टिपेर लिएर आएको लेटेस्ट पाकेको। त्यही भएर यसको छैनन्, यसका यिनी पनि छैनन्, सारा छैनन्। ठिक छ, गरी खाने हो नि त भाइ, जाने रहेछ। टुप्पी सुप्पी सबै बनाएर भ्यायो। Good, very good. आमा कहाँ होला यो भिर भिर फुल टिप्न होला पक्कै, पाती है यस्तो छ। ल खुर्सानीका प्रकार है यहाँ कति छन्, अझ कतिवटा छुटे। यो लामो खुर्सानी रातोवाला, यो फेरि कालो ठाडो वाला फल्छ कि त्यो कालो भएर अनि पाक्दा रातो हुन्छ। यो सेतो जिरे, त्यो हरियो जिरे, अनि त्यो ढेँडे खुर्सानी। मेरी बा, खुर्सानी त यस्ता हुन्छन्। अझ एउटा ठुलोवाला खुर्सानी छुटो, आटो, साग, फर्सी, भाते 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 खै आटो?
आटे।
आटै हो के।
आटै हो। ए, भात जस्तो देखिएर रहेछ,
के छ त?
भात जस्तो देखिएर रहेछ, आटो रहेछ, सरी। ल,
आटो खाने होइन, सेर आटो बस्छ। सामान कहाँ हुन्छ जस्तो?
नुई दुध आटो हजुर।
गरिस् के सिन्धु भाउजू यताबाट हिँड्नु भनेर है।
ल
तँ उताबाट उता काम बनायो भने आएस्।
ओके छ त। ल गयौँ। ल हामी चाहिँ लाग्यौँ।
है, फोन गर्दै गर्दै है।
ल हामी चाहिँ हिँडेको। ल
घाँटीमा यहाँ दुख्यो,
अरे यहाँतिर दुईवटा झोला मामाले ल्याइदिनुहुन्छ अरे खरबङसम्म। अब खरबङसम्म हामी हिँड्दै जान्छौँ। रमाइलो भयो।
अलिक फरक पर्ने रहेछ त्यहाँ।
यहाँ दुख्थ्यो के अरे, अब त्यहाँसम्म त्यहाँबाट फेरि गाडीले लैदिन्छ, अलि आनन्द हुने भयो। हिँड्दै त मान्छेको ज्यान मात्र त हामी जहाँ नि पुगिन्छ। ट्रेकिङ जाँदा मान्छेहरूले कसरी बोकेर हिँड्छन् होला झोला?
झोला बोकिदिनु भएको भए त मैले सुट लाउँथेँ नि।
लाउनु न जानु।
गएर अप्ठ्यारो हुन्छ सुटसित भने हो।
म आमाले के भन्नुहुन्छ, यसले त जामा लगाइछ अरे, कहाँ हो जामा लगाएर फेरि? सारङ्गी दुईतिर गाइनीले चाहिँ सारङ्गी बोकेर।
ज्याकेट छ यता, मफलर छ, के छैन र मसित।
मसित नि सबै छ। ए फुल खस्यो, फुल छ, ज्यास्मिनको फुल। हामीले गोइला भन्थ्यौँ, यसलाई गोइलो होइन, यसैलाई ढाका टोपी यहाँ गोइला फुल भन्ने, यो ढाका टोपी लाउने यहाँ गोइला फुल सुहाउन्न क्या ढाका टोपी यहाँ यो फुल, त्यही भएर ढाका टोपी यहाँ गोइला फुल भन्छन्। केही कुरा नसुहाए पार। यहाँ यस्तो छ, यस्तो छ। अनि म चाहिँ यस्तो छु ट्रेकिङ। कुमारी। हामी चाहिँ यतिखेर राजचौरको स्कुल तलतिर आइयो। गाडीको अत्तो पत्तो छैन, खरङ गएर गाडी चढ्ने भनेको हामी लास्टमा हिँड्दै जान नि सकिन्छ।
हाम्रो
हाम्रो कहाँ भाग्य छ।
के हो
यो चाहिँ मरेर लास लैजाँदाखेरि बाटोमा अबिर चामल अनि पैसा चढाउँदै जान्छन् कि, यस्तै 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 गर्दै जान्छन् खोलासम्म। यहाँ रहेछन् माइजूकोमा भोल्टे करेला, मधेसी करेला, इस्कुस के के भनिन्छ, कुसकुस। अरू केही होइन। बाटो लागेपछि मान्छेले यहाँ चामल भिजाएपछि यति खाएर जानु होला भनेर यहाँ बारीमा पसेको।
यति यति
यहाँ उसो हुन्न र, टाइम हुन्न र खाने, जति नै खानु पाइन्छ।
टाइम त हुन त को 9 8:25मा थियो।
ए
ऊ त्यो कालो तिलका गेडामै नानी सिलाम नभएर सिलाम पनि होइन।
नुहाइयो नुहाइयो, दहीमा चामल भिजा खानु होइन तपाईँले अहिलेसम्म खानु होइन? खानु त कस्तो लाग्छ? केरा हालेको, केरा हाल्नु हो कि राखे होइन?
राखेको होइन केही पनि।
दही र चामल हो कि अरू केही नि होइन।
केही होइन, जहिले चामल हो।
दही र चामल के पसो? मुखभरि बनाएर मान्छेले त खाँदै खानु, अझ मुखा सोलर छ नि यहाँ, सोलर ठुल्ठुला हुन्। हामी फेरि खोला आइयो, फेरि खोला आइयो। यहाँ सोलर रहेछ। हामी खोलामा आइयो, हामी खोलामा आइयो। अब यहाँबाट हामी जान्छौँ यता, फेरि यता, अस्तिकै बाटो। ल खोलो सरर। धान उठाउनको लेपालेप छ यहाँ एक ठाउँ, उता यहाँ एक ठाउँ। मेरो जता कतै बिजी छन् साथीहरू, त्यही भएर घर कसैलाई भेटिन्न, यहाँ घरतिर कसैलाई भेटिन्न। अब हामी त यस्तै हो, एकदम बे टाइममा आएछौँ हामी, कसैलाई घर भेटिन्न। घर भेट्न परे पार ट्याक्क साँझ परेपछि मान्छेहरू घर घर आउँछन्, नत्र कोदो काट्ने, धान झाट्ने, धान काट्ने, धान उठाउने, कोदो हटाउने, सिलम बनाउने, सिरबिज अरे झिलिङ्गे, के के हुन् के के हुन्। त्यही भएर हामी हिँड्यौँ, खोलामा आयौँ पौडिन। जसले यस्तै हुन्छ, उहाँ टुप्पा गोरु आछन् अनि हामी फर्केर आउनुपर्छ, यस्तो इरिटेट हुन्छ। उहाँ झ्याउ लाग्ने बाट गोरु हालिदिएर टुप्पा खान् पुलमा, झन् कहाँ इरिटेटै लाग्ने यार, जतिखेर पनि फर्केर आउनुपर्छ। यो पहिलाको पुलको सिँढी हो, यस्तो थियो, यस्तो सिँढी थियो, यतापट्टि बारेको थियो, कस्तो ठुलो थियो, पुरै भत्काइदिएर बगाइदिएर। ल के भन्छन् साथीहरूले?
बगाइने गरेर चाहिँ
हुन् सम्झना सोचेर। साथीहरू पुलमा हिँडेछ हिँडेछ हिँडे, घाम पो हुन्छ त, घाम हुन्छ, घाम त्यत्रो ज्याकेट लाएर हिँडेर नि हुन्छ। शीतल शीतल ठाउँमा आइयो हामी, शीतल ठाउँमा आइयो, शीतल। वाउ, यो फेरि आइयो हामी यो खरबङको पुलमा आइयो। झोला पुरा। अब चाहिँ हामी यहाँबाट हामी जान्छौँ उता खरबङ जान्छौँ, त्यसपछि गाडी पाइयो गाडीमा, नत्र पैदल। We are peddler. टिङ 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 गर्दै हिँड्ने, झोला यसरी बोकेर हिँड्ने। गर्मी भयो अहिले त। जताकतै जताकतै धान उठाउनको चटारो, एकदम बेसमारी चटारो यसरी। अनि यहाँ अब चाहिँ मास्क सास्क लगाएर चस्मा लगाएर यसरी टाउकामा बोक्नु न, अब बजारतिर जाँदैछौँ हामी। त्यसपछि अब हामी जान्छौँ उता खरबङ बजारमा आयौँ हामी। ल हामी चाहिँ लास्टै गर्मी भयो। चिची जुस, चिची जुस खान थाल्यो, लिची। ल बन्दाकोपीको खोजीमा है म चाहिँ। घाम टल्की खाने, म पनि टल्केको। बन्दाकोपी पाइन्न यहाँ त के हो। 12:30 बजे आएको, 2 बज्न लाग्यो, अझै गाडी आएन। पुडेल गर पुडेल कि। ए जिन्दगी। मामा मुसिकोटबाट ठ्याक्कै 1.5 घन्टा आउनु, हेलमेट लगाएर आएर। Still not coming, only pimple coming. 12:30, 1:30, 2:30, 3:30 हुने। अँध्यारो हुन लाग्यो यहाँ त। घन्टा कुरेर।
उठाउनलाई उठाउने 12 बजी कुराएर रोजगार ढिलो फाल्ने हो कहाँ
हामी चाहिँ अहिले पास्ती, हामी चाहिँ अहिले पास्ती पास्ती हेरेको हेरो यहाँसम्म। अब यहाँसम्म त गाडीमा यहाँबाट के गर्ने हो?
यता अमृतहरू घर होइन र?
अँ यता यो यता हो, यहाँ अमृत दाईको घर थाहा रहेछ त, साथीको घर सुप्रिया। मामा हेर्नु लैदिनु हामीलाई, मैले त केही जान्दिनँ। ल
स्कुलसम्म छोडिदिन्छु
स्कुल होइन क्या, अमरे स्कुल छोडिदियो।
अमृतमा जान्न।
ए गाह्रो, बुढाले पढेको स्कुल हेर्नु ए थाहा।
लिएर हिँड्यो। मलाई थाहा।
ल यहाँसम्म स्कुलसम्म लिइदिनु, अब भाइ आउँछ अरे लिउन। यहाँ हाम्रो झोला यति धेरै भएर नत्र हामी हिँड्ने।
अन्तिम पर्ने हो।
हाम्रो आन्टीले यहाँ पनि पढाउनु थियो, अहिले त माथि बोर्डिङ। ल मामाले यति ठुलो काम गरिदिनु। मैले 5देखि 9सम्म पढेको स्कुल है यो, जनज्योति मावि। बुढाले पढेको स्कुल भनेर मस्त खिच्दै हुनुहुन्छ। या नि आइयो बिहान ठ्याक्क हामी घरबाट हिँडेको त कति बजी हिँडेको थियौँ र भाउजू? हामी 10:45 या 11 यतिखेर हिँडेको थियौँ हामी मामालाई मामा घरबाट। अनि मामालाई झोला ल्याइदिन्छु भनेर हामी हिँडेको। तल आउँदा आउँदा हामी 12:30 बजे खरबङ आएर होटलमा बसेको। ओ my God, त्यसलाई फोन गरेको, गाडीलाई फोन गरेको, 1 बजे आउँछु भने ठिक छ। अनि 1 1:30 गर्दा गर्दा त पागलै भइयो। धन्न विनोद मामा आउनु, विनोद मामाले जान्न हात दुखेछ भन्नु थियो, छोडिदिनु न प्लिज भन्दा भन्दा यहाँसम्म लिएर छोडिदिनु। पास्तीसम्मका मान्छे रहेछ नि बिचरा, यहाँसम्म लिएर छोडिदिनु। यो बेला त भगवानै भएर आउनु हो है। ल यहाँसम्म भाइ लिन आयो भने के अरे झोला लिन आयो त हामीले हिँड्दै त जान्छ, हिँड्दै गइन्छ आनन्द।
हिँड्दै गइएला।
अब ट्याक्क आफूले पढेको स्कुल, आफ्नो ए जन्म गाउँ हो नि जे रमाइलो लाग्छ, तर आफ्नो घरतिर आउँदाखेरि त। तर यहाँ त कोही छैन यार अहिले त। हाम्रो ड्राइभर त पठाओ पठाओ बुक गरेको
ल ल ल, के के सामान छ छिटो राखौँ त।
त्यो राख्ने राख्ने त्यो त्यति यति हो, धेरै होइन यति हो।
ल ठिक।
तर कस्तो राम्रो त ह्यान्डसम छ क्या भाइ त चाहिँ।
ल आउनु कि बस्ने एकजना ओसार्ने त होला कि र अरे एक्लै छोड्नु भएन यहाँ फेरि दिदी बहिनीलाई।
कति बाटो सेम गर्छ अहिले मोबाइल अफ भएपछि झोला मात्र लिएर नि हिँड्ने आउने
नभए यसो गर्नु न, दुईजना जानु, म हिँड्दै आउँछु।
तर यो बाइक मैले चलाएको हो, तर होइन चलाएको हो यो बाइक मैले।
चलाउँछु कि ल कि आउनु कि सामान हाल्नु, एकजना बस्नु,
याब जेठे राख्दैन भाउजू, त्यो ठुलो झोला बोक्नु अर्को राखेर उयो गर्नु, म लुतो लुतो आउँछु, तपाईँलाई छोडेर आउँछ कि लिनु मलाई
त्यस्तो बाजी हो।
त्यति भनेछ कि।
अरूको हो त्यो उही त छोडिदिनु ठ्याक्कै त्यही त।
यत्रो यहाँ गाडी पाइएको थाहा छैन। सो डट्टी यो छोप्नु लोन डट्टी डट्टी टट्टी त्यो छोप्नु
अर्को ल्याउने।
सबै लाने। अब म एक्लै रोक रोक रोक, तेरो गोबी पनि छन्, रोक।
कोपी त थोकै।
यत्रो यत्रो गोबी कल छोप्छ। वा बाई बाई, ल ल ल बाई। ल अब यति भएपछि त म आनन्दले हिँड्दै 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 जान्छु। अब मास्क लाएर जान्छु। अब यो अमरी पुगेर कति बजी छ है? म 3 बजेर 55 मिनट जाँदा यो यहाँबाट यहाँ अर्को स्कुलबाट लिएर गयो भाउजूलाई न कति बजी आउँछ यो, कति छिटो आउँछ हेरौँ है। अब म यहाँबाट हिँड्दै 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 जान्छु। ए झोला मिठाई पनि छैन यार, केटकेटी बाटामा भेट्यो नि, हो गाह्रो छ मलाई। मजा आयो बल्ल आनन्दले म जन्मिएको गाउँ। वा को भेटिन्छ र यहाँबाट हेर्छ मेरो यहाँ कस्तो भ्यू देखेन यहाँ भ्यू। वाउ को त छ यहाँ। ल म पढेको स्कुल जनज्योति मावि। हेर यस्तो भएछ, यो त बन्द भएछ हौ अहिले त। बन्द भएको कि के भएको खास फोरै हो यस्तो छ। ल ठिक छ। अय्यो को त छ कि यहाँ त। हाम्रो खेत भएको त्यतातिर एक्सटेन्सन होइन हाई टेन्सन के हो कुनि। लौ जा आउन्न मलाई त के हो त्यही। यसरी यसरी हिँड्छु म अब, मलाई कसले चिन्छ। मजाले हिँड्छु म यसरी टुङ टुङ गर्दै। भाइ आउँछ अहिले लिन, टाढा जाने टङ्ग बसेर। यहाँबाट तल पाठक टोल, यहाँ माथि हाम्रो आन्टीको घर, तर पुरै ढोका लाहा सायद। आन्टी पढाउनु जानुभयो होला, भाइ पनि पढ्न गयो होला, अझै 4 पनि बजे छैन, भोलि आउनु पर्ला आन्टीलाई भेट्न। यहाँबाट चाहिँ म लागेँ यो बाटो हुँदै। यो बाटो कस्तो थियो अहिले यस्तो भएछ। भाइ लिन आउँछ कतिचोटि भन्ने आउँछ त नि, भाइ लिन आउँछ। अब म चाहिँ यसरी हिँड्छु। जाडो भएको थियो, अब हिँड्दा त गरम भयो। खाली त हिँड्न सकिन्छ कि मामा घरबाट नै आइन्थ्यो होला, यति खाली हिँड्दै त त्यही झोलाले बर्बाद पार्यो। हो यो बाटो यस्तो खुल्ला थियो, अहिले के हो यो पुरै उत्तिसै उत्तिस छन् है। यहाँ त घाँस काट्ने कस्तो थियो बा, आजकल त पुरै जङ्गलै जङ्गल भयो बाटो पनि हिँड्न पनि डर लाग्छ। यहाँ पर जान पनि डर लाग्ने जस्तो भएछ यार, बाटा मान्छेले मारेर फाले पनि थाहै पाइन्न यहाँ त। रे उत्तिस न केहीले खाने न केहीले खाने कति भएको। यो पहिरो गएको ठाउँमा चाहिँ उत्तिस लास्टै उम्रिँदो रहेछ हेर्न। यो माथि त हाम्रो बारी हो नि, यो माथि हाम्रो बारी हो। ए हिँड्न पनि डर लाग्नु लाग्यो, यस्तो ठाउँ भएछ यार। म त्यहाँ गएर कुर्छु, म त्यहाँबाट अगाडि चाहिँ जाँदैन। जङ्गल आएर को को आउँछन् को को आउँछन्, म यहीँ बसेर कुर्छु। माथि जान्न I can't.
यहाँ त गुहार माग्ने ठाउँ पनि छैन। हेर्नु यहाँ यस्तो छ पुरै, यो यस्तो छ। यहाँ त चिचार कसैले सुन्दैन सुन्दैनन्। यहाँ देखाइदिन्छु है, यहाँनिर जुन यो छ नि, यो यत्रो बाटो थिएन नि त यहाँ। यो हाम्रो बारी हो कि, यहाँ बारी थियो कि हामीले कोदो लाउँथ्यौँ यहाँ। यो र उतापट्टि दुईवटा पाटा थियो। यस्तो भयो यहाँ त हाम्रो बारी हो नि, कहाँ थाहै छैन। हे भगवान्, यस्तो भयो हाम्रो बारी त यस्तो भयो। यहाँ तलतिर कहाँ छ, कस्तो छ। ए यहाँ मान्छे हिँड्नु, ए हग्ने ठाउँ गराएर मरेछन् मुर्दारहरू, मुर्दार काम छैन। टोइलेट भएछ साथीहरू, टोइलेट भएछ हाम्रो बारी पनि, बारी पनि छैन। म यहाँबाट उता जाऊँ कि नजाऊँ? नजाऊँ नजाऊँ, म जान्न है, म यहाँबाट उता गइनँ। त्यहाँ एउटा घर छ यहाँ तलतिर बारी, यो पनि बारी थियो हाम्रो, अहिले बारी हराएछ। यो माथिपट्टि पनि हाम्रो हो, कतातिर हो कि यो पुरै हो कि कस्तो कस्तो हाम्रो हो यहाँ, अब सबै यस्तो हो, के काम ल। गाउँमा भएको सम्पत्ति पुरै यस्तै हो। अनि यस्तो छोडेर सहरतिर गयो, सहरतिर गएर भाडामा बस्यौँ, यस्तै छ जिन्दगी। म चाहिँ यहाँबाट उता गइनँ है, यस्तो छ, म चाहिँ गइनँ। म खासै डराउने मान्छे होइन, तर मान्छेसँग डर लाग्छ मलाई, अरूसित होइन, मलाई मान्छेसँग डर लाग्छ। मान्छेले जे नि गर्छन्, म चाहिँ यहीँ बसेर कुर्छु। आइन म यहाँ आएको अघि नै हो, तर म यहाँबाट अगाडि मलाई जान डर लाग्यो यार। म यहाँबाट अगाडि जानै डर लाग्यो। म आएको यहाँ अघि नै हो, मलाई खै किन किन डरै लाग्यो यार यस्तो ठाउँमा म जाँदिनँ भनेर।
खानाको
यस्तो छ यार, छि यो केटो
भाउजूलाई मैले तल उसकोमा छोडिदिएर आएको, त्यहाँ त फेरि तपाईँ र म जाऊँ, भाउजूले ल्याउनु हामीलाई होइन, तिमीलाई फेरि अलि तल ढिलो आउँछ क्या के।
कहाँ? हुन्छ ओके छ त, हामी चल्यो। मलाई चाहिँ डर लागेर यस्तो छ। सोलो राइड होइन है यो, एकदम एकदम डबल राइड हो। आयो हाम्रो जन्मे गाउँ हो यो, जन्मे गाउँ हो के अरे जङ्गल भयो, जङ्गल पुरै जन्मे जङ्गल।
Jungle compare with the other.
ओहो इङ्ग्लिस इङ्ग्लिस इङ्ग्लिस। यहाँबाट तल मेरो घर हो, जन्मे घर। यहाँबाट तल म भोलि आउँछु यहाँ। म बोलेको सुन्ने होला कि हे गरे भाइ, तैँले पल्टाउला सही फेरि। स्कुले केटाकेटी अब म जिस्को को अर्को ए उसकी बुढी हो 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 हो। हेलो भन, हेलो भन, सबैले हेलो भन। के र नभन्ने भाइ? हाम्रो आमा राईको पँधेरो पँधेरो आओ पँधेरो। नमस्ते आन्टी, रोक यहाँ घर कोही पनि नगएर भोलि आउँछौँ। ल के पेम्पर लिएर आउनु हो त अनि कोला पाउनु र? हे आन्टीले पेम्पर लिएर आउनु छ। ए यहाँ अस्ति नि पहिरो गएको होइन? ए तलबाट र माथिबाट तानेर यतै हुनुहुन्छ भाउजू। कि लिएर गइसक्नु र? स्न्याप गराउँदै हो कि टिकटक बनाउँदै हो? आन्टीलाई चिन्नु कि नै? आन्टीलाई चिन्नु कि नै?
झोला राख,
तपाईँले आन्टीलाई भेटाउनु गयो? हँ हँ आची
चिन्नुहुन्छ, झोला राखिदिनुहोस् त यहाँ भाउजू।
हेर त, तपाईँले चिन्दैन, आन्टीले चिनिसक्नु यहाँ आउनु। ल अब फेरि यहाँबाट सिन्धु फेरि हिँड्दै देवर भाउजू चाहिँ गयो। अब म यहाँबाट चाहिँ हिँड्दै जान्छु, आनन्दले जान्छु, भिडियो बनाउँदै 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 मजाले। यस्तो पनि आज त म त गाडी चढ्ने झर्ने, अब चाहिँ एकैचोटि म अमरै पुगेर भिडियो गराउँछु। म चाहिँ लागेँ ल म अमरै सानोको घर। भाइ दुई अब चाउमिन, मिठो चाउमिन बनाइदियो त।
हस् हस्, के बन्द?
त्यो ऊ नराख है, होइन बन्द त राख भाइ, ऊ नराख।
आफूले ल्याएको बन्द आफैले खाएर भ्याउने भयो।
त्यो त त्यही त हो नि। ए यहाँ त हेरे रहेछ नै, हेरे खान।
भाँडाले।
मैले तर यिनीहरूले हेरे छन्, मैले हेरेँ छैन। अब यसलाई चार्ज हानौँ साथी। ओहो रात पऱ्यो, हो रात पऱ्यो, रात पऱ्यो। तोरी फुलेछ यहाँ तोरी। अब हामी चाहिँ यता भाइले यहाँ ए ओए नक्रा बाख्रा तुन्न हिँडेको, बाख्रा तुन्न। हेलो बाख्रा, हेलो बाख्रा, के छ? अहिले खाना लाखाने बेलाको बेला। यिनीहरूको ठुलो साथी गएछ के अरे, चार्ज गरेको बल्ल 96 भएछ। अब चाहिँ केही हुन्छ। आची कतिवटा अन्त 1 2 3 4 5 6, कहाँ फेरि मिसियौ तिमीहरू त? 1 2 3 4 5 6 7 8 9 10, 10वटा हो। हँ 10वटा हो, 12वटा भन्नु छैन मैले त, दुईवटा त बढाइहाल्ने यार।
गर्नुहोस् न।
10वटा मात्र भेटेँ। ओ भाग भाग भाग, जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ, तिमी पनि जाऊ। तिमी फेरि के हो र ठुलो भन्ने? अबि
हेर्नु त कत्रो भयो यार यो।
हान्ने रहेछ। अबि अबि कुन हो?
त बाहिर
गइदिनु त बाहिर,
जाउँ।
यता बाख्रा पार्टी हो नि।
यिनी बाख्रा हो
कति पाठो त होइन नि, एउटा मात्र है बिचरा, सानो बुन्टे ऊ त्यो एउटा मात्र है।
के? कहाँ?
म त ए आफ्नो ठाउँमा गएर बस्ने रहेछन्। कति ज्ञानी हुन्, यति ज्ञानी त सन्देश पनि थिएन भाइ। बिचरा बाख्रा कति ज्ञानी हुन्, आफ्नो आफ्नो ठाउँमा गएर ट्याप ट्याप बसे। तँ यस्तो ज्ञानी बाबा के हुन्थ्यो?
Don't look. म त अहिले प्रगति गर्थेँ, त्यसलाई बान्ने हो क्या।
खोइ त यसलाई बान्ने होइन त्यसलाई बाउ नबानी के हुन्छ र बिचरा बस्छन् यतिकै।
हो
यहाँबाट तलतिर खसेर हो, यस्ता खसेपछि त, यस्ता खसेपछि त मर्नु त भयो गरे यार, यस्ता खसेपछि त मर्नु त भयो।
यहाँ हेर्न कति खाल्टो बना है,
ए कति छटपट्टि होला। मैले सोचेको थिएँ यता माथिल्लोपट्टिको डुमा मात्रै भनेर यार, छ्या यस्तोमा त मरिहाल्छ त।
यस्तो खाल्टो भयो। यहाँ त यता आएछ, यता हो, त्यहाँ त यहाँबाट यहाँ आएर यो म त्यहीँ त बार्न पर्थ्यो, बार्ने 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 भन्दा भन्दै
तर यता बारिदिनु पर्थ्यो क्या तिमीहरूले यार, यहाँ बार्न पर्थ्यो कि। कस्तो म त मैले के सोचेको थिएँ भन्दा यतापट्टि बारेर होला, यहाँ मास्तिर आएर नि कसरी मऱ्यो होला सोचेको थिएँ। यस्ता त मर्नु त भएको हेर तिमीलाई मैले बाटा भेटेको। जिन्दगी सरर मोटर गाडीमा अहिले तीन पत्ती खेल्न जाने हो म त। उइ के हो के हो राति राति, के हो राति राति? हेर ठ्याक्कै 10 बजेर 15 मिनट गयो सानोमा बल्ल आउनु। हामी यत्र बेर भोकै बस्यौँ। तर साँच्चीकै रहेछ।
यो त खाएरै ल्याउनु। दाइ यार तपाईँ त के हो यार, कहाँ हुनुहुन्छ? भयो नि त थाहा त।
धेरै भएपछि त रोजी रोजी खानु पऱ्यो फेरि, कोही चराले खान् कोही चोरीले खान्। ओहो हामीले नानीलाई हुन्छ त रहेछ।
नानीलाई सम्झेरै ल्याएँ कि मैले
जे बिचरा नानीलाई हुन्छ त, अहिले त्यसलाई देखाउनु पर्छ यहाँ। नानीलाई हुन्छ त रहेछ। खान्थ्यो ए दिनी पाए त त्यसले त खुब खान्छ। चाय time, it's tea time, tea time.
कति बज्यो
त्यो कप नफुटाल्नु है, अरू फुटाल्यो नि त्यो कप नफुटाल्नु, मन सन्देशको दिल फुट्छ होइन र त्यो कप?
होइन अचल त फुटाले नै हुन्छ अचल त।
ए अचल यता हो, ए दिल फुटिसक्यो। ए ल ह्याप्पी बर्थडे।
ल
Happy birthday.
ल टस टस।
टस टस। हजुर
के देखाएको भाइ?
यहाँ हेर्नुहोस् 153 भिडियो छन्। ऊ त किचनमा माग न, त्यहाँ किचनमा यसो सल्काउने होला त माग न। ल यहाँ हेर्नुहोस्, यहाँ सुरुमा तपाईँको छ सिरियल, यहाँ तपाईँको छ
153 भिडियोमा
ममा छैन भयो। कहिले आइजाऊ भर्खर
टोपी काट्नुहोस् त, भोलि आएर
फेरि
भर्खर
हुन्छ।
फेरि रोकिदेऊ।
आइजाऊ।
टोपी
कस्तो मजाले रोकेको म त मैले फेरि उता सानोवाला खोज्न गयो फेरि।
ल ल ल टोपी खोल्नु, टोपी खोल्नु, टोपी
साइकल कहाँ छ त साइकल?
आबी ए अस्ति नैको बाबु हो, अस्ति नैको
मुडुली भयो त्यो किन मुडुली भयो क्या हो?
बा, म त डराएँ कि भाइ छ्या।
ढोक दिए कि मम्मीलाई ढोक दिएँ, सिधै त भइसक्यो अब।
माला के ल्याएकी छौ त मलाई? माला के ल्याएकी छौ तँ?
कति मजा।
हँ?
यहाँ आऊ न, यहाँ यहाँ आऊ, यहाँ आऊ,
जाऊ
दिदीसित जाऊ,
यहाँ आऊ त, यहाँ आऊ।
दिदी सिमजा, दिदी सिमजा
दिदीले आऊ।
अहिले मैले मिठाइदिन्छु के,
पहिले दिदीलाई ठुली गरी
बाइकमा लैदिउँ न मैले त्यहाँ, बाइकमा लान म दिदी सिम, मिठी मिठी दिनु
मलाई त सुरुमै आ ठुली गऱ्यौ त तिमीले त। आऊ यहाँ आऊ न, मिठी मिठी दिन्छु के, यहाँ आऊ, यहाँ आऊ न।
यहाँ आउन। तिम्रो नाम के हो?
सुजल भनिदियो।
सन्देश। के हो?
सुजल भन, सुजल हो भन।
के हो? त्यसो गर्ने के?
मातिन्छ कि नमातिकन भन।
छोरा?
सुजल भन,
सुजल हो भन।
छोरा अरे।
सुजल हो भन। माथि
हेरे त्यसरी हेर्नु ढलक ढलक गर्नु। म त भयो, अब मिठाई चाहियो। यहाँ आऊ, यहाँ।
यहाँ हेर त, टोपी लगाइदे, टोपी लगाइदे, टोपी लगाइदे।
यहाँ आऊ, यहाँ। अबि मन्टो कति सेतो देख्यो, पुरै टाउको र मुख एउटै देखियो।
तिमीलाई लाग्यो चाहिँ जाडो भयो। ल अब ए के भन्नु बोल,
मालाट मलाई के ल्याइदिछौ?
केही पनि नै भन।
डिस्कस्टिङ पिपुलले मलाई लाइट बाल्न बोला। आया, मलाई केही बाबा के दिस भैँसा लिएर हिँडेँ यार, कोला काट्न हिँडेँ। उखाल उखाल, ऊ त्यो कुटीले उखाल्न एउटा।
कहाँ र गुटी
ल जुरुक्क उखाल्न।
कौन कौन
हामी अदुवा लिन आएको है गाइजहरू। यता हतैको निकाल के, हतै यति एउटा मात्र निकाल के, त्यति भए हुन्छ।
यो उखाल न, यत्रो हुन्छ रे एउटा अदुवा।
यो निकाल, पुरानो होला फेरि त्यहीँ गाड्दै के। यो पुरानो हो कि यो?
खै यो छोप।
यो निकाल, यति निकाल ल छोपिएको।
अनि यो पनि निकाल्नु,
पुरानो हो कि यो त? पुरानो त के काम लाग्यो त, त्यहीँ गाड्ने।
गाड्दै त्यहाँ त पनि उम्रिन्छ फेरि नयाँ। अर्को पनि उखाल्नु पऱ्यो के उसो भए त।
त्यसलाई राम्रोसँग गाड्दै। त्यसै त्यतिले पुरेर हुन्छ र अलिक अलिक बेसी खाल्टो खानुपर्छ।
भयो
ल भयो, आइज अहिले भयो यति भए भोलि उज्यालो। अदुवा है गाइजहरू, सन्देशको खुट्टा नि यस्तै होइन। ल धुलो पारिदिएको बल्ल।
त्यो ठाउँमा।